आज म तपाईहरूको लागि 2080 जेठ 17 गतेको गोरखापत्रको वस्तुगत प्रश्न र त्यसका उत्तर लिएर उपस्थित भइसकेको छु। अब हामी तपाईलाई प्रश्नतिर लाँदैछौँ। प्रश्नमा हेरौँ है, प्रश्नमा के दिएको छ, प्रश्नमा हेर्छौँ हामी। प्रश्नमा के दिएको छ एकैछिन। प्रश्नमा दिएको छ, एक नम्बरमा हेर्छौँ हामी। प्रश्न नम्बर 1 मा दिएको छ, विक्रम सम्वत 2080 जेठ 15 मा अर्थमन्त्री प्रकाश शरण महतद्वारा आर्थिक वर्ष 2080-81 का लागि प्रस्तुत बजेटको राशि कति रहेको छ? एकैछिन म तपाईहरूलाई फेरि लाँदैछौँ, हेर्छौँ के कस्तो अवस्था छ। हेरिन्छ क्लियर कि हेर्दैन? हेरिन्छ मजाले। अब यस सम्बन्धी हामी इम्पोर्टेन्ट क्वेसनका साथसाथै यसलाई जुन इम्पोर्टेन्ट छन् त्यसमा हाइलाइट पनि गर्छौँ। इक्जाममा सबभन्दा पहिला तपाईहरूलाई सोध्ने गरेका छन् कि कसले बजेट प्रस्तुत गरेका थिए, त तपाईलाई यसको सही उत्तर हुन्छ अर्थमन्त्री प्रकाश शरण महत। त्यसै गरी कुल बजेट कति रहेको छ? कुल बजेट रहेको छ रु 17 खर्ब 51 अर्ब 31 करोड कुल बजेट रहेको छ। महत्त्वपूर्ण रहेको छ तपाईँको इक्जामको लागि। त्यसै गरी बजेटको संक्षिप्त झलक हेरेको एकचोटि हामी। कुल बजेट हामी भनिसकेका छौँ, चालुतर्फ 11 खर्ब 41 अर्ब, पुँजीगत तर्फ 3 खर्ब 2 अर्ब, वित्तीय व्यवस्थापन 3 खर्ब 7 अर्ब, राजस्व 12 खर्ब 48 अर्ब 62 करोड, वैदेशिक अनुदान 49 अर्ब 94 करोड, वैदेशिक ऋण 2 खर्ब 12 अर्ब 75 करोड, आन्तरिक ऋण 2 खर्ब 40 अर्ब। प्रदेश र स्थानीय तहलाई अनुदान कति कति प्रदान गरिएको छ एकचोटि हेरिहाल्छौँ हामी। वित्तीय सामान्यीकरणतर्फ 1 खर्ब 46 अर्ब, प्रदेश 58 अर्ब 67 करोड, स्थानीय तह 87 अर्ब 35 करोड, सशर्त अनुदान 2 खर्ब 27 अर्ब। त्यसै गरी प्रदेशमा हेर्नुहुन्छ भने 35 अर्ब 72 करोड, स्थानीय तह 1 खर्ब 91 अर्ब, सम्पूरक अनुदान 13 अर्ब 27 करोड, प्रदेश 6 अर्ब 22 करोड, स्थानीय तह 7 अर्ब 5 करोड, विशेष अनुदान 13 अर्ब 23 करोड, प्रदेश 4 अर्ब 36 करोड, स्थानीय तह 8 अर्ब 72 करोड 96 लाख। राजस्व बाँडफाँट दुईलाई गरी 1 खर्ब 73 अर्ब 92 करोड। अब बजेटका प्रमुख विशेषताहरू हेरौँ। बजेटका प्रमुख विशेषताहरूमा आर्थिक वृद्धि दर 6% हुने अनुमान, यो इक्जामको लागि महत्त्वपूर्ण पोइन्ट छ तपाईहरूको। त्यसै गरी मुद्रास्फीति 6.5% मा सीमित राख्ने, यो पनि महत्त्वपूर्ण रहेको छ। त्यसै गरी संसद विकास कोष पुनः कार्यान्वयनमा ल्याइने, सामाजिक सुरक्षा भत्ता यथावत, गाँजा खेतीका लागि सम्भवता अध्ययन गरिने, औचित्य नभएका 20वटा संस्था खारिज। यो तपाईँलाई पनि सोध्न सक्छ कतिवटा संस्था खारिज गरिएको छ भनेर इक्जाममा सोध्न सक्ने सम्भावित प्रश्न पर्दछ। त्यसै गरी प्रोत्साहन भत्ता खारिज, नयाँ गाडी नकिन्ने, नयाँ भवन नबनाउने, आगामी वर्ष देशको सार्वभौम मूल्याङ्कन गर्ने, वाटर फ्रेम the Himalaya नामक ब्रान्डिङ गरी पानी निर्यात गरिने। अब कुन पानी निर्यात गरिन्छ यो पनि महत्त्वपूर्ण रहेको छ। फागुनभित्र बजेटको सिद्धान्त र प्राथमिकता संसदमा पेश गरिने, नवजात शिशुका लागि मिल्क ब्याङ्क सञ्चालन गरिने, सबै सरकारी भवन एकै डिजाइनका हुने, फरक डिजाइनलाई बजेट नदिने, नयाँ कम्पनी दर्ता गर्दा शुल्क नलाग्ने, 100 रुपैयाँमा दर्ता गर्न सकिने, 1 अर्बभन्दा बढीका कार्यक्रममा अनुगमन सीमित बनाउने, विद्यालयले दिवा खाजामा जङ्क फुड दिन नपाइने, 98 प्रकारका औषधि निःशुल्क गरिने, आगामी आर्थिक वर्षमा लगानी सम्मेलन गर्ने। सूचना प्रविधिमा वैदेशिक लगानीको सीमा हट्यो। 5 खालमा निर्माणाधीन औद्योगिक ग्रामको नाम महिला उद्यम ग्राम राखिने। 110 स्थानीय तहमा 25,000 भूमिहीनलाई लाल पूर्जा वितरण। त्यसैगरी वातावरणीय मूल्याङ्कन प्रतिवेदन 30 दिनभित्र स्वीकृति दिने। दोधार चाँदीमा सुक्खा बन्दरगाह निर्माण सुरु हुने। 2023देखि 2032 सम्मलाई पर्यटन दशकका रूपमा मनाइने। यो पनि धेरै महत्त्वपूर्ण रहेको छ। पर्यटन वर्ष कतिदेखि कतिसम्म मनाइने। 36 प्रकारका निर्यातमा प्रदान गर्दै आएको अनुदानमा निरन्तरता। नागरिक उड्डयन प्राधिकरण टुक्र्याइने र नेपाल वायु निगमको पुनर्संरचना। त्यसैगरी आगामी 2 वर्षभित्र 100% जनतामा विद्युत सेवा पुर्याइने। हुलाक बचत ब्याङ्क खारेज। त्यसैगरी सार्वजनिक संस्थालाई कम्पनी ढाँचामा सञ्चालन गर्ने। रेमिटेन्स बोन्ड जारी गर्ने। ब्याङ्क खातामा प्यान अनिवार्य। त्यसैगरी पथलैया सिमरा गण्डक हुँदै वीरगञ्जसम्मको करिडोरलाई बारा पर्सा औद्योगिक करिडोरको रूपमा विकास गरिने। थप 18,400 हेक्टर जमिनको सिँचाइ सेवा विस्तार गरिने। 900 मेगावाट विद्युत राष्ट्रिय प्रसारण लाइनमा थप गरिने। कुल विद्युत उत्पादन 3,600 मेगावाट पुर्याइने। प्रति व्यक्ति विद्युत खपत 450 किलोवाट घण्टा पुर्याइने। क्वेसन नम्बर 2 मा हेरौँ। क्वेसन नम्बर 2 मा दिएको छ, गीतकार संघ नेपालले गीतकार वर्ष अमर भावना सम्मान 2079बाट कसलाई सम्मानित गरियो? यसको सही उत्तर हुन्छ दुर्गालाल श्रेष्ठ र सम्मान स्वरूप 1,51,000 र ताम्रपात्र प्रदान गरिएको। त्यसैगरी अब हामी क्वेसन नम्बर 3 मा जाँदैछौँ। क्वेसन नम्बर 3 मा हेरौँ। क्वेसन नम्बर 3 मा के दिएको छ एकचोटि हेरिहाल्छौँ, तपाईँलाई क्लियर हेरिन्छ होला हैन। अब क्वेसन नम्बर 3 मा हेर्छौँ हामी के के दिएको छ। ती क्वेसन नम्बर 3 मा, क्वेसन नम्बर 3 एकैछिन, क्वेसन नम्बर 3 मा के कस्तो अवस्था छ क्वेसन नम्बर 3 हामी हेर्दैछौँ तपाईँलाई। क्वेसन नम्बर 3 मा हेरौँ। क्वेसन नम्बर 3 को क्वेसनमा दिएको छ, सरकारले राष्ट्रिय शिक्षा दिवस कहिले मनाउने निर्णय गरेको छ? यसको सही उत्तर हुन्छ असोज 2 गते। यसको हिन्टमा हेरिहालौँ। विक्रम सम्वत 2080 जेठ 9 को मन्त्री परिषद बैठकले सो निर्णय गरेको। अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 प्रमाणीकरण गरिने मितिका आधारमा सो दिवस मनाउने निर्णय गरिएको। यसअघि अन्तर्राष्ट्रिय शिक्षा दिवस सेप्टेम्बर 8 तारिकका दिन राष्ट्रिय शिक्षा दिवस मनाइन्थ्यो। यो पनि महत्त्वपूर्ण पोइन्ट रहेको छ, एकचोटि हेर्न नछुटाइदिनु होला किनभने इक्जाममा तपाईँलाई सोध्न सक्छ है। अर्को हेरौँ क्वेसन नम्बर 4। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारतको 4 दिने औपचारिक भ्रमणका क्रममा कहिले कहिले त्यसतर्फ जाँदै हुनुहुन्छ? यसको सही उत्तर हुन्छ विक्रम सम्वत 2080 जेठ 17 गते। भ्रमण अवधि जेठ 17 देखि 20 सम्म। क्वेसन नम्बर 5। विक्रम सम्वत 2080 जेठ 4 मा राजधानीमा सम्पन्न मिस हेरिटेज ग्लोबल नेपाल 2023 को उपाधि जित्ने सुन्दरी को हुनुहुन्छ? यसको सही उत्तर हो मुना रिजाल। यसको हिन्टमा, उहाँको हिन्टमा, के अरे यो क्वेसनको हिन्टमा हेर्नुहुन्छ भने भरतपुर चितवनकी मुनाले आगामी सेप्टेम्बर 23 मा दक्षिण अफ्रिकामा हुने मिस हेरिटेज ग्लोबलको ब्रान्ड फिनालेमा नेपालको प्रतिनिधित्व गर्नुहुनेछ। विश्वका 55 देशका सुन्दरीहरूको सहभागिता रहने सो प्रतियोगितामा उहाँले नेपालको सम्पदा झल्काउने संक्षिप्त परिचयात्मक भिडियो प्रस्तुत गर्नुहुनेछ। अब क्वेसन नम्बर 6 मा हेरौँ। क्वेसन नम्बर 6 मा दिएको छ, फाइनान्सियल एक्सन टास्क फोर्स FATF ले रुसको सदस्यता कहिले रद्द गरिएको हो? यसको सही उत्तर हो सन् 2023 फरवरीमा।
हिन्टमा हेरौँ, युक्रेनमा रुसले गरिरहेको सैनिक कारबाही FATF को आधारभूत सिद्धान्त विपरीत भएको सदस्यता रद्द गरिएको। युक्रेन युद्धका कारण अमेरिका लगायत धेरै पश्चिमी देशले रुसमाथि थुप्रै प्रतिबन्ध लगाएका छन्। यसपछि रुसले आफ्नो अर्थतन्त्र कायम राख्न चीन, भारत, ताइवान जस्ता देशसँग सम्बन्ध सुधार्ने प्रयास गरेको छ। यदि FATF ले रुसलाई कालो सूचीमा राखेमा यी देशलाई पनि रुससँग व्यापार जारी राख्न निकै कठिन हुनेछ। यसले रुसी अर्थतन्त्रलाई ध्वस्त पार्न सक्छ। क्वेसन नम्बर 7 मा हेरौँ। अब क्वेसन नम्बर 7 मा सोधिएको छ, विश्व स्वास्थ्य संगठनले प्रदान गरेको स्वास्थ्य पुरस्कार सन् 2023 प्रदान गर्ने नेपाली संस्था कुन हो? यसको सही उत्तर हो निक साइमन्स इन्स्टिच्युट। यसको हिन्टमा हेरौँ, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको सिफारिसमा निक साइमन्स इन्स्टिच्युटले सो पुरस्कार प्राप्त गरेको। पुरस्कारका राशि हो $20,000 रहेको छ। विश्व स्वास्थ्य संगठनले प्रत्येक वर्ष विश्वमा रहेको मानिसको स्वास्थ्य सुधार्न उल्लेखनीय योगदान पुर्याउने व्यक्ति तथा गैर सहकारी संस्थालाई प्रोत्साहन गर्ने उद्देश्यले सासाकावा स्वास्थ्य पुरस्कार प्रदान गर्दै आएको छ। अब हामी हेरौँ क्वेसन नम्बर 9, मिस नेपाल वर्ल्ड 2023 को उपाधि जित्ने सुन्दरी को हुनुहुन्छ? यसको सही उत्तर हो श्रीक्षा प्रधान। श्रीक्षा प्रधान यो धेरै इम्पोर्टेन्ट क्वेसन छ एक्जामको लागि। मिस नेपाल विजेता प्रधानले फेस अफ the year र मिस DHI क्याटेगोरीमा पनि अवार्ड जित्नु भएको। रैना मजगैयाले मिस नेपाल अर्थको उपाधि प्राप्त गर्नुभएको छ। रैना मजगैयाले मिस अर्थको उपाधि प्राप्त, यो पनि महत्त्वपूर्ण रहेको छ। त्यस्तै प्रसिद्धि शाहले मिस नेपाल इन्टरनेसनलको उपाधि जित्नु भएको हो। यहाँ यो पनि महत्त्वपूर्ण रहेको छ। क्वेसन नम्बर 9, सगरमाथाको चुच्रोमा पाइला टेक्ने नेपालको बझाङकी आरोही को हो, को हुनुहुन्छ? यसको सही उत्तर हो सङ्गीता रोकाया। त्यसैगरी उहाँ साइपाल गाउँपालिका 4 की रोकाया छाउपडी प्रथा अन्तको सन्देशसहित विश्वको सर्वोच्च शिखरमा पुग्नु भएको हो। उहाँले विक्रम सम्वत 2080 जेठ 3 मा सगरमाथा आरोहण गर्नुभएको हो। यो पनि पोइन्ट महत्त्वपूर्ण रहेको छ। र अर्को यसमा महत्त्वपूर्ण पोइन्ट रहेको छ, उहाँले के सन्देश लिएर जानुभएको थियो, यो पनि तपाईँको महत्त्वपूर्ण रहेको छ एक्जामको लागि। क्वेसन नम्बर 10, बीमा समितिलाई कहिले नेपाल बीमा प्राधिकरणका मा रूपान्तर गरिएको हो? यसको सही उत्तर विक्रम सम्वत 2079 कार्तिक 22 गते, बीमा ऐन 2079 अनुसार। क्वेसन नम्बर 11, भारतको प्रतिष्ठित Dada Saheb Phalke film foundation award 2023बाट सम्मानित नेपाली कलाकार को हुनुहुन्छ? उहाँ यसको सही उत्तर हुन्छ र उहाँ हुनुहुन्छ आकाश अधिकारी र अभिनेत्री करिश्मा मानन्धर। यो महत्त्वपूर्ण रहेको छ एक्जामको लागि। त्यसै गरी हिन्टमा हेरौँ, लामो समयदेखि नेपाली चलचित्र क्षेत्रमा पुर्याइएको अनुदानको कदर गर्दै दुवैलाई यो अवार्ड प्रदान गरिएको हो। भारतीय चलचित्रका दिग्गज निर्देशक दादा साहेब फाल्केको नाममा स्थापित दादा साहेब फाल्के फिल्म फाउन्डेसनले यो अवार्ड प्रदान गरेको हो। क्वेसन नम्बर 12 मा हेरौँ, विक्रम सम्वत 2080 जेठमा काभा वुमन्स च्यालेन्ज कपमा नेपालले कुन स्थान हासिल गरेको हो? यो एक्जामको लागि काभा वुमन्स च्यालेन्ज कप है, यो धेरै महत्त्वपूर्ण पोइन्ट हुन जान्छ तपाईँको एक्जामको लागि। तृतीय स्थान प्राप्त गर्नुभएको छ नेपालले। अब यसमा हेरौँ, उज्बेकिस्तानलाई 3-1 को सेटमा हराउँदै घरेलु टिम नेपाल तेस्रो भएको। डिफेन्स च्याम्पियन नेपाल यसपटक तेस्रो स्थानमा सीमित बनेको। क्वेसन नम्बर 13, नेपाल हरित हाइड्रोजन सम्मेलन कहिले सम्पन्न भएको हो? नेपाल हरित हाइड्रोजन सम्मेलन कहिले सम्पन्न भएको? यसको सही उत्तर विक्रम सम्वत 2079 आश्विन 24 देखि 25 सम्म। यसको नारा थियो नेपाल हरित हाइड्रोजन सम्मेलन पग्लदै गएको हिमालका लागि एन्टिडोट।
क्वेसन नम्बर 14, 17औं कृषि गणना कहिले सम्पन्न भएको हो? यसको सही उत्तर विक्रम सम्वत 2079 वैशाख 6 देखि जेठ 19 सम्म। यो महत्त्वपूर्ण रहेको छ एक्जामको लागि। त्यसै गरी काभ्रेको पनौती, क्वेसन नम्बर 15, काभ्रेको पनौती र ललितपुरको गोदावरी नगरपालिका अन्तर्गत पर्ने गोदावरी फुलचोक वनलाई नयाँ संरक्षण क्षेत्र कहिले तोकिएको हो? यसको सही उत्तर लिनुहुन्छ भने यसको सही उत्तर हुन्छ विक्रम सम्वत 2079 असार 2 गते। यससँगै नेपालको संरक्षित क्षेत्रको सङ्ख्या 7 पुगेको छ। अब तपाईँलाई यो पनि महत्त्वपूर्ण हुन जान्छ इक्जामको लागि। त्यसै गरी क्वेसन नम्बर सरी अर्कै पोइन्ट हेर्नुहोस्। अर्को पोइन्टमा दिएको छ विक्रम सम्वत 2079 जेठ 31 को मन्त्री परिषद बैठकले यस सम्बन्धी निर्णय गरेको। अब क्वेसन नम्बर हामी लिँदैछौँ 16। क्वेसन नम्बर 16मा हेरौँ, नुवाकोट स्थित नेपालकै ठुलो सौर्य उत्पादनको सुरुवात कहिलेदेखि भएको हो? यसको सही उत्तर विक्रम सम्वत 2079 भाद्र 10 गते 25 मेगावाट। क्वेसन नम्बर 17, विक्रम सम्वत 2080 जेठ 14मा सम्मानित आर्थिक सर्वेक्षण सरी विक्रम सम्वत 2080 जेठ 14मा सार्वजनिक आर्थिक सर्वेक्षण 2079-80 अनुसार नाफामा रहेका सार्वजनिक संस्था कतिवटा छन्? यसको सही उत्तर हुन्छ अप्सन 25वटा। यो तपाईँको इक्जामको लागि धेरै महत्त्वपूर्ण क्वेसन रहेको छ। यो हेर्न नछुटाउनु होला यो क्वेसनलाई। त्यसै गरी अर्को पोइन्टमा 44वटा संस्थामध्ये 25वटा नफामा रहेका छन्। अब अर्को पोइन्टमा जाँदैछौँ, अर्को क्वेसनमा, क्वेसन नम्बर 18, आर्थिक सर्वेक्षण 2079-80 अनुसार 2079 फागुनसम्म स्थायी लेखा नम्बर लिने करदाताको सङ्ख्या कति रहेको छ? यसको सही उत्तर हुन्छ 53,41,178। अब यो पनि महत्त्वपूर्ण छ पोइन्टको लागि, इक्जामको लागि। अब अर्को पोइन्टहरू हेर्दैछौँ हामी, जसमध्ये व्यक्तिगत स्थायी लेखा नम्बर लिने 64.6%, व्यावसायिक लेखा नम्बर लिने 34.9% र कर कट्टी गर्ने निकायले लिएको स्थायी लेखा नम्बर 0.5% रहेको। अर्को पोइन्टमा यसै गरी मूल्य अभिवृद्धि करमा दर्ता भएका करदाता 3,07,710 पुगेको। अर्को पोइन्टमा अन्तःशुल्कमा दर्ता हुने करदाताको सङ्ख्या 1,50,292 पुगेको छ। हस् त तपाईहरूको लागि ल्याइएको गोरखापत्र आजलाई यति नै। फेरि यस्तै भिडियो हेर्नको लागि हाम्रो युट्युब च्यानललाई लाइक र सब्सक्राइब गर्दै गर्नुहोला। हस् त नमस्कार।